नमस्कार। यतिखेर केसरी सिरियलमा जुन भाँडभैलो मचिरहेको छ त्यो भाँडभैलो अब शान्त हुने अवस्थामा छ, किनभने यता सिर्जनाले जुन प्रकारले चाहिँ बसन्तसँग चाहिँ आफ्नो सम्बन्ध चाहिँ हतारमा सकाएकी थिइन्, अहिले फुर्सदमा आएर पछुताइरहेकी छिन्। त्यो सम्बन्धबाट चाहिँ सम्पूर्ण बसन्तको परिवार कोही पनि खुसी नभएको कारणले गर्दाखेरि बसन्तले पनि यतिखेर अब मेरो लागि चाहिँ तिम्रो लागि चाहिँ कुनै ठाउँ छैन भनिसकेका छन्। त्यसपछि उनी चाहिँ अब त्यहाँबाट आफ्नै घर गइसकेकी छिन्, त्यहाँ आएर बसिरहेकी थिइन्। तर बसन्तले त्यति भनिसकेपछि उनी त्यहाँबाट आफ्नै घर गएकी छिन् र उनले चाहिँ आत्महत्या गर्ने मनसाय बनाइरहेकी थिइन् यता। अनि ऊ त्यहाँ आएको कुरा चाहिँ केसरीलाई थाहा थिएन, किनभने बसन्त र केसरी घुम्न गएका थिए। घुम्न गएको बेला अचानक बच्चा चाहिँ गएको, खेर गएको भन्ने कुरा सुनिसकेपछि बसन्त चाहिँ दौडेर आइपुगेका थिए। अनि केसरी चाहिँ उता आफ्नो माइती घरमा आइपुगेकी छिन् र उहीँ बसिरहेकी थिइन्। तर फेरि उनलाई खोइ के भयो, अचानक त्यहाँबाट हिँडिन्। हिँडेर बाटोमा आउने क्रममा सिर्जनाले फोन गरेर उनलाई चाहिँ विभिन्न कुराहरू, विभिन्न आरोपहरू लगाइसकेपछि उनी एक्कासी त्यहीँ बेहोस भएर ढलेकी छिन्। यता सिर्जनाले भने आफ्नो आत्महत्याको प्रयास गरेकी छिन्। उनले चाहिँ आफ्नो रुममा ब्लेडले आफ्नो हातको नसा काटेर चाहिँ अहिले यतिखेर उनी पनि बेहोस अवस्थामा नै छिन्। यो कुरा भने कसैलाई थाहा छैन। उनले जब बसन्तले चाहिँ यहाँ न चाहिँ अब त तिम्रो र मेरो सम्बन्ध छैन, तिम्रो लागि मेरो मनमा चाहिँ अथवा काहीँ चाहिँ ठाउँ छैन भनिसकेपछि चाहिँ उनी त्यहाँबाट चाहिँ हिँडेकी हुन् र उनी त्यहाँ गएर घरिघरि दुःख दिनु पनि यो उचित थिएन, उचित लागेको थिएन। फेरि उनले गर्थिन् पनि के होइन, उनले चाहिँ एकदम चाहिँ बसन्तलाई चाहिरहेकी थिइन्। लास्टमा केसरीलाई माया गर्ने बसन्तले भनिसकेपछि आफूभन्दा बढी चाहेको उनले आफूलाई माया नगर्ने जस्तो लागिसकेपछि फेरि उनले चाहिँ बाटो खुल्ला गरेकी थिइन् र केसरीसँग विवाह भएको थियो। यो कारणले गर्दाखेरि यतिखेर अब सिर्जनाको ज्यान पनि धरापमा परिसकेको छ र उता केसरीको ज्यान पनि धरापमा परेको छ, किनभने केसरी पनि बाटोमा लडिरहेकी छिन्। अनि सिर्जनाले नि आत्महत्याको प्रयास गरेकी छिन्, नसा काटेकी छिन् हातको। अब उनीलाई हस्पिटल पुर्याई, दुवैजनालाई हस्पिटल पुर्याइयो भने बाँच्ने सम्भावना धेरै छ। केसरीको चाहिँ जिउने सम्भावना धेरै छ, किनभने यो सिरियलको नाम केसरी भएको कारणले गर्दाखेरि उनी चाहिँ त्यहाँ केही भइहाल्यो भने, उनलाई चाहिँ केही भइहाल्यो भने चाहिँ सिरियललाई नै समस्या पर्ने हुन्छ। सिर्जनाको चाहिँ किनभने कथा अन्त्य गर्नको लागि आफैले चाहिन् भने चाहिँ यस्तो हुनसक्छ, नत्र भने चाहिँ उनलाई पनि हस्पिटल लगेर बचाइने अवस्था चाहिँ आउन सक्छ, बचाउन सकिन्छ। यो सम्पूर्ण कुराहरू हेर्नको लागि चाहिँ हामीले अर्को भाग नै कुर्नुपर्ने हुन्छ। हजुरलाई के कस्तो लागिरहेको छ कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट चाहिँ अनिवार्य गर्न नबिर्सनु।